हेलो, सबैजनालाई नमस्ते। आज मैले भ्लग नबनाउने निर्णय गरेँ, किनकि एकदमै धेरै काम टाइट भएको बावजुद मैले भ्लग बनाउन नपाएको हो, फर्स्ट अफ अल। अर्को कुरा चाहिँ के भन्दाखेरि भ्लगमा भ्युज नै गएन क्या, एकदमै के भन्ने के भन्ने कि अब 40देखि 50 भ्युजमा गएर अड्किदिन्छ, अनि डेली भ्लग हाले त्यही भएर पनि नचल्यो कि टाइपको पनि फिल भयो होइन। तैपनि मैले भ्लग बनाउनु त छोडेँ होइन, बट आज चाहिँ सानोतिनो कुराहरूलाई नै लिएर होइन, खास के कारणले हो त नचलेको भन्ने विषयकै कुरालाई लिएर थोरै मैले जानकारी पनि दिएँ। त्यसैलाई नै भ्लग मानौँ अथवा भिडियो मानौँ, के उपनाम दिनुहुन्छ तपाईँहरूले। बट साह्रै नै गाह्रो भयो क्या, टाउकै दुखिसक्यो कि मेरो चाहिँ। कस्तो हुन्छ भनेदेखि भ्युज नजाँदाखेरि चाहिँ यति धेरै टेन्सन हुँदो रहेछ कि होइन। अब पहिला पहिला 100 भ्युज आउँथ्यो, अहिले अब हुन त अब 2085 सब्सक्राइबरमा कति नै भ्युज खोज्ने र होइन, कुनैमा जान्छ भने कुनैमा जाँदैन पनि होइन। जस्तै यहाँ हेरौँ न, अब त्यो 22 घन्टा अगाडि हालेको भिडियोमा 33 भ्युज गरेर अड्किएको छ, 46 भ्युज, 72, 96, 100, यस्तै यस्तै भइरहेको छ। उँधो उँधो हेरौँ भने 90, 61, 71, 44, 46, 74, 62, 71, 169, 70, यो के यो 50 60 70, 50 60 70, यो 52 भ्युजमा अड्किरहेछ, यस्तो भइरहेछ क्या। त्यही भएर अनि धेरै लामो अथवा विदाउट कन्टेन्ट भ्लग बनाएर पनि काम छैन होइन। अनि अब अरू जस्तो म फेरि अलिकति मुख छाडेर पनि बनाउँदिनँ होइन, सरल सफ्ट हुन्छ मैले बनाएको भिडियोहरू, मैले गरेको कामहरू मात्रै देखाउने हो मैले होइन। अब बाहिर फेरको जिपिटी देखाएर पनि भएन, अब भाइरल भाइरल कन्टेन्टहरू, भाइरल टपिकहरूलाई छोपेर भिडियो बनाउने कुरो पनि भएन नि त। सो त्यही भएको कारणले चाहिँ मैले नर्मल मात्रै हुन्छ नि। अब त्यो अरूले जस्तो ट्रेन्डिङ टपिकहरू छोप्यो भने चाहिँ कस्तो भन्दाखेरि अहिले जे चलिरहेछ नि ट्रेन्ड मार्केटमा त्यसको भिडियो बनायो, अनि त्यस पछाडि अनि मार्केटमा केही ट्रेन्डिङ आएको छैन भनेदेखि फेरि के बनाउने, त्यत्तिकै राख्ने भिडियो नै हाल्यो, त्यस्तो हुन्छ क्या। त्यही भएर म चाहिँ नर्मल मात्रै बनाउँछु क्या, त्यही भएको कारणले पनि नचलेको हो त मलाई थाहा छ। अब मुख छाडेर त बनाउनु मिलेन, किनकि हाम्रो त फ्यामिलीले पनि हेर्छ, पछि पनि हेर्नु पऱ्यो होइन। अब कि 2-4 दिन युट्युबमा हाल्ने अनि फालिहाल्ने भए पो एउटा कुरो होइन, भोलि अरूको अगाडि मुखै नदेखाइहिँड्नु नि त। खासमा चाहिँ अब मेन मुख छाड्दिनँ पनि त म, त्यही भएको कारणले पनि अब भएको इज्जत भएको बेइज्जत हुन्छ भन्दैमा जिपिटी गर्नु मिलेन नि त, नभएको इज्जत पनि नजाओस् नआओस् मतलब भएन, तर त्यस्तो पनि गर्नु भएन। सो त्यही हो साथी हो, एउटा एक सेयर गरेर भए पनि यसो आइडी फ्रिज हुनेबाट चाहिँ डेथै हुन लाग्छ यार आइडी त होइन। अब 1 लाख भ्युजको 3000 पैसा आउँछ भनेर सुनेको थिएँ, अब मेरो यो एक दिनमा 30-40 भ्युज आउँछ भनेपछि कहिले पुग्ने त 1 लाख होइन। सो त्यही भएको कारणले गर्दाखेरि आइडी डेथ हुन लागिसक्यो, एक सेयर भए पनि गरेर सबैमा पुऱ्याइदिनु होला। र आज भिडियो पनि यतितिर व्यस्त गरौँ, किनकि यस्तै भयो। अनि अब भोलि चाहिँ मोटो भ्लगिङ लिएर आउँछु भन्ने लागिरहेछ, म मोटो भ्लगिङ गरौँ गरौँ भइरहेछ। सो तपाईँहरू सामु धेरै दिन भयो मोटो भ्लगिङ नगरे, अहिलेलाई भने बाई।